बिबिसी नेपाली सेवाको साँझ पखबाट पवनराज पौडेलको नमस्कार। आज कार्यक्रममा विप्रेषण तथा विदेशी मुद्राको सञ्चित सहितका सूचकहरूमा सुधार देखिएको राष्ट्र ब्याङ्कको 6 महिने प्रतिवेदन, तर विज्ञ भन्छन्
अर्थमन्त्री प्रधानमन्त्रीले राम्रो भने पनि त्यो राम्रो हुने प्रक्रिया क्रमशः घट्दै गएको छ।
पाठेघरको मुखको क्यान्सर विरुद्ध किशोरीहरूलाई दिन लागि खोप कति सुरक्षित?
फ्री दिन लागि भन्ने बित्तिकै भ्रमहरू आउन सक्छ। रिसर्चहरूबाट प्रुभन भइसकेपछि मात्रै हामीले यसलाई सिफारिस गरेको हो।
राष्ट्रिय खोप सल्लाहकार समितिका अध्यक्ष डाक्टर रमेशकान्त अधिकारी र आयातित सामानमा शुल्कको विषयलाई ट्रम्पलाई जवाफ दिने युरोपेली संघका नेताहरूको चेतावनी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। व्यापार युद्धबाट जोगिनका लागि विश्वभरिका नेताहरू प्रयासरत रहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र मेक्सिकोका नेताहरूसँग आयातित सामानमाथि शुल्कका विषयमा कुराकानी गर्ने ठानिएको छ। उनले मेक्सिको र क्यानाडाका आयातित सामानमा शुल्क लाग्ने घोषणा गरेपछि ती देशहरूले पनि त्यसको जवाफ त्यस्तै उपायबाट दिने बताएका छन्। व्हाइट हाउसका वरिष्ठ अधिकारी केभिन ह्यासेटले तिनैजनालाई चित्तबुझ्दो कुनै समाधान भेटिन सक्ने बताएका छन्। ट्रम्पले युरोपेली संघ ईयूबाट आयात हुने सामानमा पनि शुल्क लगाउने बताएसँगै युरोपेली नेताहरूले त्यसप्रति आफूहरूले पनि जवाफ दिने चेतावनी दिएका छन्। युरोपेली संघकी नीति प्रमुख काया कलसले व्यापार युद्धमा कोही पनि विजयी हुन नसक्ने बताउँदै भनिन्,
We are preparing also on our side, but what is clear, no winners in trade wars.
हाम्रो तर्फबाट पनि हामी तयारी गरिरहेका छौं, तर के कुरा स्पष्ट छ भने व्यापार युद्धमा कसैको पनि जित हुँदैन।
The United States and the US at the table.
हामी धेरै हदसम्म अन्तर सम्बन्धित छौं। हामीलाई अमेरिका चाहिन्छ र अमेरिकालाई हामी चाहिन्छ, युरोपेली संघकी नीति प्रमुख काया कलसको भनाई। गाजामा इजरायली हमलाका कारण ज्यान जाने मानिसहरूको संख्या करिब 62,000 पुगेको हमासले दावी गरेको छ। हमासको स्वास्थ्य मन्त्रालयले भने मृत्यु हुनेको संख्या 47,500 बताएको थियो, तर एउटा प्रेस विज्ञप्तिमा हमासले थप 14,000 शव भग्नावशेषको मुनि फसेकै अवस्थामा रहेको ठानिएको जनाएको हो। ताइवानले सुरक्षा चासो व्यक्त गर्दै चिनिया आर्टिफिसियल इन्टेलिजेन्स डीप सिक सरकारी निकायहरूमा प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। ताइवानको डेटा चीनमा पुग्ने खतरा रहेको भन्दै प्रयोगमा प्रतिबन्ध लगाइएको हो। बेइजिङले स्वशासित ताइवानलाई आफ्नो भूभागको हिस्सा ठान्छ र उक्त भूभाग आफूले हासिल गर्ने धम्की पनि दिँदै आएको छ। ताइवानका अधिकारीहरूलाई गत साताबाट डीपसिक प्रयोग नगर्न भनिएको हो। यो वर्षको सुरुमा सञ्चालनमा आएदेखि नै डीपसिकले व्यक्तिगत विवरणहरूको प्रयोग कसरी गर्छ भन्दै थुप्रै देशहरूले चासो व्यक्त गर्दै आएका छन्। रुसी संचार माध्यमहरूले रुस समर्थित अर्धसैन्य समूहका नेता आर्मेन सार्केसियानको पूर्वी युक्रेन स्थित एक अस्पतालमा मृत्यु भएको जनाएको छ। उनी मस्कोमा भएको विस्फोटनमा घाइते भएका थिए। उनका एकजना अङ्गरक्षकको पनि अपार्टमेन्ट भवनमा भएको विस्फोटनमा ज्यान गएको छ। रुसले युक्रेनमा गरेको हमलाको समर्थन गर्नेहरूमाथि पछिल्ला दिनमा थुप्रै हमलाहरू भएका छन्। र सिरियाको रक्षा निकायले उत्तर पूर्वमा रहेको सहर मनविजमा भएको कार बम हमलामा 15 जना किसानहरूको मृत्यु भएको जनाएको छ। लगभग सबै पीड़ितहरू महिला थिए। हमला कसले गराएको भन्ने स्पष्ट छैन। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2081-82 को 6 महिनाको विवरणमा विदेशी मुद्राको सञ्चित, विप्रेषण तथा शोधनान्तर सहितका केही सूचकहरू सकारात्मक देखिए पनि सरकारी खर्च तथा विप्रेषणमा अपेक्षित सुधार नदेखिएको भन्दै कतिपय विज्ञले उत्साहित हुनुपर्ने अवस्था नरहेको टिप्पणी गरेका छन्। राष्ट्र ब्याङ्कको प्रतिवेदनमा पछिल्लो 6 महिनामा मूल्यवृद्धि 5.41% कायम रहँदा आयात 7.1%ले र निर्यात 31.8%ले बढेको उल्लेख छ। त्यस्तै विप्रेषणमा 4.1%ले वृद्धि भई 7 खर्ब 63 अर्ब 8 करोड रुपियाँ पुगेको छ। त्यस्तै चालु आर्थिक वर्षको 6 महिनामा विदेशी मुद्राको सञ्चित लगभग 2 खर्ब 75 अर्ब रुपियाँले बढेको देखिएको छ। गत असारको तुलनामा पुससम्म विदेशी मुद्राको सञ्चित 13.5% बढेको हो। यसै सन्दर्भमा हामीले अर्थविद केशव आचार्यसँग यी सूचकहरूका आधारमा अर्थतन्त्रको हालको स्थितिलाई कसरी हेर्न सकिन्छ भनेर सोधेका छौं।
तपाईँले झन्डै गएको 2 वर्षको अवस्था हेर्नुभयो भने हाम्रो अर्थतन्त्रको बाह्य क्षेत्र, विदेशी मुद्रा सञ्चित, भुक्तानी सन्तुलन, चालु खाता सबै राम्रो देखिया छ। अघि बरु तपाईँले हेर्नुभयो भने भुक्तानी सन्तुलनको रकम गत वर्षभन्दा घटेको छ। त्यो किन भयो भने हाम्रो आयात पनि बढ्यो, त्यसले गर्दाखेरि भएको हो। र अर्को कुरा, विदेश जाने युवाहरूको संख्या बेसरी बढेको छ, तर त्यो अनुपातमा चाहिँ तपाईँको यो रेमिट्यान्स त्यो बढेको छैन। त्यसैले सरकार, मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्रीले होइन राम्रो भने पनि त्यो राम्रो हुने प्रक्रिया क्रमशः घट्दै गएको छ।
अनि अर्को कुरा आचार्यजी, सरकारी खर्चको सुस्तताको कारण अर्थतन्त्रमा आएको गतिरोधको जुन चर्चा हुने गर्छ नि, अर्थतन्त्रलाई प्रभावित पारे त्यसले भनेर, त्यसमा चाहिँ कस्तो सुधार देख्नुहुन्छ तपाईँ?
पुँजीगत खर्चको वृद्धि दर गत वर्षको यही अवधि 6 महिना भनौँ न, अहिलेको पुस 81को पुससम्ममा चाहिँ 14-15% बढेको देखिन्छ। अघि मन्दी नै चाहिँ होइन यो, तर सुस्त जुन अवस्थामा छ त्यो हुने एउटा कारण चाहिँ सरकार पनि हो। कारण किन भन्दा सरकारले भनेको जस्तो त्यो पुँजीगत खर्च गर्न सकेन। त्यति मात्रै होइन, जुन अब ब्याङ्कहरूबाट सरकारले जुन ब्याज अनुदान दिएको छ त्यो पनि नदिएको हुनाले ब्याङ्कहरूले अनुदान प्राप्त गर्न सक्ने जुन ऋण हो, महिला उद्यमीलाई दिने, कृषिलाई दिने, जलविद्युतलाई दिने, महिलालाई दिने है, त्यसको ब्याज अनुदानको चुक्ता गरेको थिएन है। आज भर्खर मैले पढेँ किसानहरूलाई 5 अरब रुपियाँ त्यो ब्याज अनुदान वापस अहिले दियो रे है। त्यस्तै तपाईँको जुन पुँजीगत खर्च जुन 15% बढ्यो भन्नुहुन्छ, तपाईँले यो वर्षको मात्रै पुँजीगत खर्च हेर्नुभयो भने यो 15% बढेको चाहिँ तपाईँको ठेकदारहरूलाई यो अहिलेको वर्षको होइन, पोहोर परारको भुक्तानी दिएको हो। त्यो सबै घटाउनु हेर्नुभयो भने पुँजीगत खर्च गत वर्षभन्दा यो वर्ष कम छ।
अब यी अहिले देखिएका तपाईँले भन्नुभएका चुनौतीहरूलाई सामना गर्न, त्यसलाई हल गर्न चाहिँ सरकारले केमा ध्यान दिनुपर्छ?
दुईटा कुरामा मुख्यतः पुँजीगत खर्च सरकारले बढाउन सक्नु पर्यो र स्रोत परिचालन, मूलत अब सबैतिर स्रोत परिचालनमा समस्या छ। विदेशबाट भनेको जति ऋण आइरहेको छैन, भने जति अनुदान आइरहेको छैन। त्यो जुन विदेशी दात्री निकायले हामीलाई जुन सहयोग गरेका छन् त्यसमा एउटा स्रोत भर्ना भन्ने हुन्छ, त्यो पैसा 40-50 अर्ब भन्दा बढी आउन बाँकी छ। तर यो तथ्याङ्क चाहिँ सरकारले सार्वजनिक गर्दैन है। त्यसैले सङ्घीय तर्फको खर्च कटौती, सञ्चालन खर्च र राजस्वको नयाँ दायरा चाहिँ बढाउनु पर्छ भन्ने चाहिँ मलाई लागेको छ।
उनी थिए अर्थविद केशव आचार्य। एउटा प्रसङ्ग संक्षेपमा। पूर्वी नेपालको ताप्लेजुङमा अवस्थित पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार परियोजना निर्माणको विषयलाई लिएर उत्पन्न विवाद समाधान गर्न सरकार र आन्दोलनरत पक्षबीच वार्ता भइरहेको छ। सरकारले सहसचिव प्रेम प्रसाद भट्टराईको संयोजकत्वमा हिजो वार्ता समिति बनाएपछि केबल कार निर्माण कार्यको विरोध गर्दै आएको आन्दोलनरत पक्षले पनि आज अमर तुम्याहाङको संयोजकत्वमा वार्ता टोली गठन गरेको हो। दुवै पक्षबीच काठमाडौँमा आजै साँझबाट वार्ता सुरु भएको सरकारी वार्ता टोलीका संयोजक भट्टराईले बीबीसीलाई जानकारी दिए।
हामी बसेका छौँ र छलफलमा मुख्य रूपमा उहाँहरूको आन्दोलन पक्षले जारी गरेका कुराहरू अब सरकारले त्यसमा के गर्न सकिन्छ भन्ने कुरा छलफल भएको छ र निर्कलमा नआएकाले अहिले मैले अरू भन्न सकिनँ।
आन्दोलनरत पक्षका संयोजक तुम्याहाङले पनि वार्ता चाँडै निष्कर्षमा पुग्ने अपेक्षा गरिएको बीबीसीलाई बताए। अब अर्को विषय। सरकारले भोलिबाट किशोरीहरूलाई लक्षित गरेर पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सञ्चालन गर्दैछ। फागुनको 6 गतेसम्म चल्ने अभियान अन्तर्गत यो वर्ष 10 वर्षदेखि 14 वर्षसम्मका 16,88,000 किशोरीहरूलाई खोप दिने लक्ष्य राखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिए। यसै सन्दर्भमा हामीले राष्ट्रिय खोप सल्लाहकार समितिका अध्यक्ष डाक्टर रमेशकान्त अधिकारीलाई सम्पर्क गरी सुरुमा किशोरीहरूका निम्ति यो खोप किन महत्वपूर्ण छ भनेर सोधेका छौं।
यो खोप लगाउन किन महत्त्वपूर्ण छ भने नेपाल पाठेघरको मुखको क्यान्सर हुने देशहरूमध्ये प्रथम जस्तै छ साउथ एसियामा, र हामी कहाँ यो पाठेघरको मुखको क्यान्सरबाट, सर्भाइकल क्यान्सर भन्छ सजिलो शब्दमा, त्यसबाट प्रतिदिन 4 जना महिलाहरूको मृत्यु हुन्छ भन्ने तथ्याङ्क छ। हामीहरूकोमा यसको समस्या धेरै गहन छ। त्यो गराउनमा चाहिँ एचपिभी ह्युमन प्यापिलोमा भाइरस भन्ने जुन भाइरस छ त्यसको इन्फेक्सनले गर्दा हुने सम्भावना बढ्छ। त्यस कारणले त्यो खोप लगाइयो भनेदेखि 100% जस्तो त्यसको रोकथाम हुन सक्छ भन्ने हामीहरूको तथ्याङ्कहरू भएको हुनाले त्यो सर्भाइकल क्यान्सरको रोकथामको लागि दिन लागि।
अब यो खोप अभियान सञ्चालन भइराख्दाखेरि कतिपयले यसलाई मेडिकल ट्रायलका रूपमा अर्थ्याएका छन्, कतिपयले बाँझोपनको समस्या निम्तिन्छ भनेर भनिराखेको पनि सुनिन्छ, अन्य केही देशमा प्रतिबन्धित छ भनेर पनि भनेको सुनिन्छ। त्यसको सत्यता चाहिँ के हो?
प्रतिबन्धित छैन। अब हामीहरूले हाम्रो सल्लाहकार समिति अथवा सरकारले नै पनि के छ भने WHO pre qualified नभइकन कुनै पनि भ्याक्सिन नेपालमा युज हुँदैन। जुन देशमा बन्यो त्यो देशमा प्रयोग हुन्छ कि हुँदैन त्यो नभइकन हुँदैन। र डिडिएले, औषधि व्यवस्था विभागले यससँग सम्बन्धित जति पनि रिसर्च र त्यसको आउटकम एभिडेन्सहरू सबै छ, त्यसलाई नकेलाएर नहेरिकन त्यसलाई अनुमति दिएको हुँदैन। यो सबै कुराहरू ट्रायलको लागि ल्याउन लागि होइन। अन्त धेरै पटक युज भइसकेर प्रुभन भइसकेर सुरक्षित छ र प्रभावकारी छ। अब अहिले आएर यो फ्री दिन लागि भन्ने बित्तिकै, क्याम्पेन हुने बित्तिकै चाहिँ भ्रमहरू आउन सक्छ, त्यसमा कुनै सत्यता छैन। धेरै विचार गरेर यो खोप दिन सल्लाह दिने व्यक्तिहरू हामीहरू पनि जो बसेका छौँ, रिसर्चहरूबाट प्रुभन भइसकेपछि मात्रै हामीले यसलाई सिफारिस गरेको हो।
अनि डाक्टर साहब, अब यो अघिल्लो वर्ष पाइलट कार्यक्रमका रूपमा सञ्चालन गर्दाखेरि चाहिँ 2 डोज अथवा 2 मात्रा लगाउने भनेर 2 मात्रा खोप लगाइएको थियो। यसपटक चाहिँ एक मात्रा खोप नै पर्याप्त हुने भनिएको छ।
होइन,
यो भिन्नता चाहिँ के हो र यसपटकको खोप चाहिँ कतिको प्रभावकारी छ?
एकै डोजले पनि पुग्छ कि भनेर बारम्बार विभिन्न स्टडीहरूले त्यसलाई रिपिट गरेर हेरेपछि सिङ्गल डोजले पनि यो इफेक्टिभ हुन सक्छ भन्ने कुरा सिद्ध भइसकेपछि मात्रै यसलाई हामीले एक्सेप्ट गरेको हौँ। यसले के हुन्छ भने एक त कम खर्चमा यसलाई धेरै ठुलो पपुलेसनलाई पुर्याउन सकिन्छ र अर्को कुरा भने किन दुई पटक दिने, एकै पटक दिए हुन्छ भने यो दुईटा कुराले गर्दाखेरि सिङ्गल डोजमा हामी जान लागेको।
अनि यो खोप नलगाउँदाखेरि चाहिँ कस्ता कस्ता किसिमको जोखिमको सामना गर्नुपर्ने हुन्छ?
यसमा के छ भने अब यो त इन्फेक्सन हो। यो एचपिभी भाइरस इन्फेक्सन चाहिँ सेक्सुअली एक्टिभ हुने बित्तिकै यसको इन्फेक्सन चाहिँ अलमोस्ट 80-90% छ। त्यसमध्ये धेरैजसो आफै सेल्फ लिमिटिङ हुन्छन्, आफै पनि कम हुन सक्छन्। तर जसलाई कन्टिन्यू गर्छन् 10% जस्तो चाहिँ उनीहरूको कन्टिन्यू गर्छन्, ती कन्टिन्यू जो मान्छेहरूलाई हुन्छ तिनीहरूलाई चाहिँ सर्भाइकल क्यान्सर हुने चान्स हुन्छ। तर तिनीहरू जसमा यो इन्फेक्सन पर्सिस्ट गर्छ विभिन्न कारण, त्यस्ता व्यक्तिहरूमा चाहिँ यसले क्यान्सर गराउने सम्भावना बढी। त्यस कारणले गर्दा यसको प्रभावकारिता चाहिँ तिनीहरूलाई खास गरिकन त्यस्ता व्यक्तिहरूलाई बढी छ।
उनी थिए राष्ट्रिय खोप सल्लाहकार समितिका अध्यक्ष डाक्टर रमेशकान्त अधिकारी। अन्त्यमा नेपाल बाहिरको एउटा प्रसंग। युरोपेली नेताहरूले यदि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आयातित सामानमा शुल्क लगाए त्यसको जवाफ आफूले पनि फर्काउने चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पले युरोपेली संघ ईयूबाट आयात हुने सामानहरूमा अमेरिकाले शुल्क लगाउने बताएपछि त्यसप्रति प्रतिक्रिया जनाउँदै युरोपेली नेताहरूले यस्तो भनेका हुन्। उनले मंगलबारबाट लागू हुने गरी चीन, मेक्सिको र क्यानाडाका आयातित सामानमा शुल्क लाग्ने घोषणा गरिसकेका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
मंगलबारबाट क्यानाडा र मेक्सिकोका आयातित सामानमा 25% शुल्क लाग्ने र चीनबाट आयात हुने सामानमा 10% शुल्क लाग्ने घोषणा गरिएको छ। बीबीसीले यी तीन देशपछि अब युरोपेली संघमाथि पनि त्यस्तै शुल्क लाग्ने हो भनेर सोधेको प्रश्नमा ट्रम्पले पक्कै पनि त्यो हुनेछ भन्ने जवाफ दिएका छन्। सोमबार एसिया र युरोपको शेयर बजारमा गिरावट आएको छ र त्यसले खास गरी कार निर्माताहरूलाई असर गरेको छ। क्यानाडा र मेक्सिकोले आफूले पनि त्यसको जवाफ दिने बताएका छन् भने युरोपेली संघका नेताहरूले त्यसबारे आफूहरूले सोचिरहेको र आफूमाथि लागे त्यसमा प्रतिक्रिया जनाउने जनाएका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।